दुर्गा प्रसादको गाडीले ठोकिएको हो।
त्यो देशको अहिले जुन त्यो के अरे के त्यो त हतियारा हो नि, हतियारा भन्दा।
सिधा त्यो हस्पिटल बन्द गराउन म आग्रह गर्दछु।
त्यो 10 9 9वटा मोबाइल बोक्छ, 9 9वटा त्यो के अरे दुई दुईटा सबै थोक त्यो त गलत अभियान गरिराखेको छ। त्यो भड्काउने जनताले भड्काउनेले मात्रै देश विरोधी काम गरिराखेको छ।
होइन, उहाँ देश एउटा अभियन्ताको, देश अभियन्ताको नाताले यदि उहाँले काम गर्नुभयो, एउटा मानवता सिम्पल मान्छेको काममा एक्सिडेन्ट भयो भने हामी त्यहाँ गएर सोध्छौँ तपाईँको हालत कस्तो छ, के छ, तपाईँलाई अप्ठ्यारो त केही भइरहेको छैन कि यहाँ तपाईँलाई चित्त बुझेको छैन भने अरू हस्पिटलमा हामी लग्न तयार छौँ। तर उहाँले एक कलसम्म फोन पनि हामीसँग कुरा गर्नुभएको छैन। अब भन्नु उहाँ देश अभियान चलाउने मान्छे हो कि हत्यारा हो?
हतियार हो कि
त्यो सिधा त्यो हस्पिटल बन्द गराउन म आग्रह गर्दछु, ताकि यो दुईटा यो तपाईँको बढी गरेर यो कोशी गाउँपालिकाको र भोक्रा गाउँपालिकाको गरिब मान्छेहरू त्यहाँ उपचार गराउन जान्छ।
हतियारा भन्दा त्यो हस्पिटल बन्द होस्,
त्योमा पनि रोड यो सडक मेन बाटो भएको कारणले एक्सिडेन्ट भइरहन्छ, त्यहाँ बाध्यता भएर मान्छे जाने गर्छ।
सही कुरो लान्छ
यदि यस्तै गयो, यस्तै मर्दै गयो भने त्यो हस्पिटलले पैसा कमाउनको लागि मात्रै हो। त्यही कारणले त्यो हस्पिटल बन्द गर्नुपर्छ। मेरो यही आग्रह छ कि त्यो हस्पिटललाई जसरी भए पनि बन्द गराइदिनु कि।
बन्द।
अब र्याली त्यो त अब म घरमा थिएँ, मलाई त्यति अब म यहाँ एम्बुलेन्स यहाँ आइसकेपछि अनि हामीलाई थाहा भयो।
5 मिनट ल, म 5 मिनट त्यहाँको हामीले थाहा छ।
त्यहाँको त अब उहाँहरूलाई नै थाहा छ। जब घरमा घरको अगाडि रोडमा एम्बुलेन्स आइसकेपछि अनि थाहा भयो कि बुवालाई एक्सिडेन्ट भएछ भनेर। अनि मम्मी त्यहीँ यहीँ बस्नुभएको थियो। एकजना अङ्कलले मम्मीलाई उठाएर एम्बुलेन्समा लानुभयो। अनि दाजु एकजना हुनुहुन्थ्यो उहाँ, उमेश दाजु, मम्मी र उमेश दाजु लिएर जानुभयो हस्पिटल। अनि पछिबाट म र भाइ गएँ त्यहाँ। त्यहाँ जाँदाखेरि भित्र उहाँको ट्रिटमेन्ट सुरु भइसकेको थियो।
यो हस्पिटलमा
हस्पिटलमा ट्रिटमेन्ट सुरु भएको थियो र त्यहाँको स्टाफहरूलाई सबैले कहाँ कहाँ थाहा थियो उहाँकै गाडीले ठोकिएको छ भन्ने। तर स्टाफहरू जहाँ अब म गएको बेला उहाँहरू कुरा गर्नुहुन्थ्यो, म त्यहाँ नजिक जाँदाखेरि चुपचाप लगाएर बस्नुहुन्थ्यो। उहाँहरूलाई पहिलादेखि नै थाहा थियो, थाहा थिएन। यो कुरा त साँझमा थाहा भयो। त्यो पनि साँझमा एकजना सिस्टर त्यही हुन्थ्यो किरण यादव भन्ने, अनि र एउटा गाउँपालिकैमा हाम्रो यता भर्खर उहाँले जोइन गर्नुभएको छ, अब नाम त नतोकौँ होइन। अब उहाँले होइन, मैले सुनेअनुसार उहाँकै गाडी थियो, फलाना फलाना गाडीले ठोकिएको हजुरको बुवालाई, तर यहाँ दुर्गा प्रसादको गाडीले ठोकिएको हो, हाम्रो यहाँको स्टाफहरूलाई सबैले जानकारी छ भनेर भन्नुभयो।
कसको दुर्गा प्रसादको गाडीले?
खै यो कुरा त मलाई पनि थाहा थिएन। अनि त्यसपछि मलाई पछि राति अब यताउताबाट यहाँको पनि अब धेरैजना जानुभएको थियो जमुवाको पनि, अनि भेट्नको लागि। अनि उहाँकै गाडी हो एक्चुली भनेर अहिले थानामा त्यहाँ भण्डाबारीको थानामा हामीले घेरेको राखेको छौँ भनेर हामीलाई जानकारी प्राप्त भयो त्यतिखेर। अब बुवाको त्यतिखेर होस पनि गएको थिएन, होस पनि थियो उहाँको। अनि म रुँदाखेरि बुवाले कह्यो नरो न छोरी, मलाई केही भएको छैन, नआत्तिनु तिमी, तिमी एउटा त आश गर्ने, तिमी आँट गर्ने छोरी हो, त तिमी नै यस्तो गर्छौ भने घर फ्यामिलीमा कस्तो हुन्छ, मम्मीलाई कसले सम्हाल्छ भनेर मलाई भन्नु। तैपनि म बुवाको अवस्था हेर्दाखेरि त्यति खासै धेरै त चोटपटक लागेको थिएन। एउटा यो औँलाको यो भाँचेको थियो, कुरुम कुरुम भएको थियो र यो फ्र्याक्चर भएको थियो बुवाको।
टाउकोमा?
टाउकोमा चोट लाग्न चाहिँ लग्यो, सुनेको थियो त्यतिखेर। 2 दिनमा फेरि उहाँको त्यो सुनेको निको भयो टाउकोमा। र टाउकोमा पनि सिटी स्क्यान गराउँदाखेरि 3 चोटि सिटी स्क्यान भएको हो, तर उहाँको ब्रेनमा केही त्यस्तो खासै असर थिएन। त्यहाँको माधव डक्टर पनि एउटा माधव अरू के हो उहाँको मलाई एकचोटि नाम थाहा भएन, उहाँलाई पनि अस्ति सोद्धाखेरि 3 चोटि उहाँको ब्रेनको अवस्था कस्तो छ होइन, उहाँ राम्रै छ, त्यस्तो खासै नर्मल छ, ब्रेनमा केही समस्या छैन। सिटी स्क्यान 3 चोटि उहाँ गर्नुभएको हो। अनि जुन हातको र यो खुट्टाको गरिसकेपछि हामीलाई रिपोर्ट दिएन। उहाँहरू सिटी स्क्यान गर्दाखेरि उहाँले मोबाइलमै फोटो खिच्नुभएको थियो डक्टरहरूले। मोबाइलमै खिचेपछि हामी भने खोइ त तपाईँहरू रिपोर्ट पनि हामीलाई दिनु भएन, यसको रिपोर्ट। अनि होइन उहाँहरूले हेर्नु, हामी त डक्टर हो, तपाईँहरू के बुझ्नुहुन्छ यसबाट, गर्ने भनेको हामीहरू नै हो, तपाईँहरू गर्नु हुँदैन, तपाईँहरू बुझेर के गर्नुहुन्छ भनेर त्यतिकै हेर्नु। बिनाजु पनि त्यो भिडियो हेर्न खोज्नुभएको, तर बिनाजुलाई पनि त्यही डक्टरले डाँटेर उहाँलाई पनि हेर्न दिनु भएन। मेरो बुवा 4 दिनसम्म एकदम नर्मल, 25 गते एक्सिडेन्ट भएको मान्छे 28 गते उहाँलाई अपरेसन त्यो हुन्छ, ओपिटीमा लाने कुरा, अपरेसन गर्नु, यो हातको र यसको अपरेसन गर्ने कुरा भयो। त्यतिखेरसम्म त आफै हातले हामीले नै खुवाउँथे उहाँलाई।
मजाले दाजुहरूसँग राति कुरा पनि गर्ने, सबैको दिदीहरूसँग पनि मोबाइलमा कुरा गर्ने, हामीसँग पनि मजाले कुरा गर्ने। अब यहाँ गाउँको मान्छेहरू पनि जाँदाखेरि भेटघाट भइराखेकै थियो। एकदम राम्रो, एकदम नर्मल पेसेन्ट थियो। उहाँको चोट भनेको एउटा हातको र यो खुट्टाको मात्रै थियो। अनि पछिबाट उहाँलाई 2 दिनपछि अलिकति चेस्टको उहाँको अलिकति दुखाइ बढी भयो। त्यसपछि उहाँको भिडियो एक्सरे गर्दाखेरि एउटा हड्डी क्र्याक भएको थियो यहाँ छातीमा। अनि ओपिडी जब लगिसकेपछि हामी त्यहाँ गेटनिर हामीले छोडेर आइसकेपछि उहाँ एकदम मजाले बोल्नुभयो। बुवा पनि मलाई भन्नु, बुवा हामी पनि जान्छौँ। उहाँले के भन्नुभयो, भित्र त मलाई एक्लैले लाने भयो, तिमीहरूलाई त लाँदैन नि, किन तिमी आत्तिन्छौ, म त साहसले मान्छे, मलाई केही हुँदैन, फेरि फर्केर म आउँछु भनेर यति हामीलाई आश दिनुभएको थियो बुवाले। जब गेटनिर, त्यो रुमको गेटनिर हामी छोडेर निस्केपछि भित्र जब जानुभयो उहाँ 1.5 घन्टा अपरेसन गर्न कति घन्टा प्रिपेरेसन गर्न लाग्छ।
12 बजे छिराएको पेसेन्टलाई तपाईँको हामीलाई जानकारी 1:45 बजे दिन्छ। एकचोटि तपाईँहरू भित्र भेट्न आउनु, भित्र भेट्न आउनु। ल त्यहाँ गएपछि 15-20 मिनट हामी भित्र बसेको बसेछौँ, केही रिपोर्ट आएन। त्यसपछि जब 2 बजिसक्यो अनि त्यसपछि भन्छ तपाईँको बिरामीको अवस्था अक्सिजन लेभलहरू 81 डाउन हुन थाल्यो।
त्यो 1.5 2 घन्टा पछि,
2 घन्टा लगभग जति पछि त्यसपछि उहाँले के भन्नुभयो, यसपछि हामीलाई आइसियुमा राख्नुपर्छ, आइसियुमा राख्नुपर्छ।
काटेर फेरि
त्यसपछि पेसेन्ट
अब दुर्गा प्रसाई हामी अभियन्ता मानौँ भने कसरी मानौँ क्या? उहाँ आफै सवार भएको गाडीले एक्सिडेन्ट गर्दा गाडीबाट झरेर पनि फर्केर नहेर्ने मान्छे र आज बितेको 3 दिन हुँदा पनि आजसम्म एउटा न फोन, 10 दिन 11 दिनसम्म बिरामी हुँदा कहिले केही एकल फोन पनि उहाँको आएन, होइन? यस्तो अभियानकर्ता कसरी हामी मान्ने क्या?
नागरिक बचाउ अभियानकर्ता कसरी मान्ने?
कसरी मान्ने नागरिक बचाउने अभियानकर्ता?